नमस्कार साथीहरू, आज म एउटा एकदमै महत्त्वपूर्ण अपडेट लिएर आएको छु। विशेष गरिकन अबको 8 दिन पछाडि यानि कि यही वैशाख 11 गतेबाट देशैभर हुन लागेको कक्षा 12 को परीक्षा अहिले हुने कि नहुने भन्ने विषयमा धेरैको चासो छ र धेरैजना विद्यार्थीहरूले मलाई सोध्नु पनि भएको छ। अहिले हाम्रो सबै टिचरहरू सडकमा हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि अहिले 12 को परीक्षा चाहिँ हुन्छ कि हुँदैन यो विषयमा बुझिदिनु होला, भिडियो बनाइदिनु होला भनेर धेरैले भन्नुभएको कारणले गर्दाखेरि आज हामीले सो विषयमा बुझ्नको लागि परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरमा हामीले फोन गरेका थियौँ र उहाँहरूले के भन्नुभयो भन्दाखेरि 11 गते परीक्षा हुने भनेर पहिल्यै तोकिएको विषय हो र त्यही अनुसारको हामीले तयारी पनि गरेका छौँ र आजको दिनसम्म यानि कि आज वैशाख 3 गते हो, 3 गतेसम्म चाहिँ यो परीक्षा नहुने वा सार्ने भनेर कुनै पनि आधिकारिक जानकारी हामीलाई मन्त्रालयबाट आएको छैन। त्यस कारणले गर्दाखेरि अहिलेको लागि चाहिँ सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ कक्षा 12 को परीक्षा दिनको लागि तयारी गर्नुहोला भनेर हामी भन्न चाहन्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। र यो सँगै फेरि नेपाल सरकारले पनि शिक्षकहरूको मागलाई यानि कि शिक्षा ऐनलाई चाहिँ फास्ट ट्र्याकबाट अगाडि लाने भनेर यही वैशाख 12 गतेको लागि अधिवेशन सदन बोलाइसकेको अवस्था छ। र आज सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले पनि बोल्दै शिक्षकहरूको माग पुरा हुन्छ, तपाईँहरू चाहिँ कक्षा कोठामा फर्किनु होला या आन्दोलन छोडेर विद्यालय जानुहोस् भनेर उहाँले पनि आज भन्नुभएको छ। यो अनुसारले हेर्दाखेरि अहिलेसम्मको अवस्थामा चाहिँ अब भोलि चेन्ज भयो होइन, यो 8 दिनभित्र चेन्ज भयो भने त्यसको अपडेट पनि हामी तपाईँलाई दिनेछौँ। तर आजसम्मको अवस्था हेर्दाखेरि चाहिँ परीक्षा तपाईँहरूको हुन्छ, तपाईँहरूले आन्तरिक तयारी गर्नुहोला, किनभने भोलि परीक्षा सर्छ कि भनेर बस्नुभयो भने भोलि परीक्षा भइदियो भने तपाईँहरूलाई नै घाटा हुन्छ। र अहिले सरकारले 12 गते सदन बोलाइसकेपछि शिक्षकहरू पक्कै पनि फर्किनुहुन्छ भन्ने हामी धेरैले आशा गरेका थियौँ। तर यही बिचमा आज सभामुख देवराज घिमिरेले बोल्दै यो सदनबाट चाहिँ शिक्षा ऐनलाई सम्बोधन गर्न सकिँदैन भनेर एउटा अभिव्यक्ति दिनुभएको छ। सो अभिव्यक्तिले गर्दाखेरि फेरि शिक्षकहरू सशङ्कित बन्नुभएको छ। उहाँहरू होइन हामी अब फर्किँदैनौँ भन्ने हिसाबको कुरा पनि आइरहेको छ र यसले हेर्दाखेरि अब यहाँ कक्षा 12 को परीक्षालाई चाहिँ केही असर पर्न सक्ने देखिएको छ। तर अहिलेसम्म 12 कक्षाको परीक्षा स्थगित हुने या सारिएको भनेर आधिकारिक कहीँबाट कुनै पनि जानकारी र सूचना नआएको कारणले विद्यार्थी भाइ बहिनीहरूले विशेष गरिकन तयारी गरिदिनु होला। र म सम्पूर्ण शिक्षक गुरुवर्गहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूको आन्दोलन त ठिक छ, आन्दोलन अब तपाईँले गरिराख्नु भएको छ, निर्णायक मोडमा छ, त्यसमा हाम्रो पनि सहयोग छ। तर तपाईँहरूको आन्दोलन भन्दै गर्दाखेरि कहीँ लाखौँ विद्यार्थीहरूको भविष्य एक वर्ष पछाडि नधकेलोस्, यो विषयमा पनि तपाईँहरू सचेत बनिदिनु होला। किनभने यत्रो धेरै मेहनत गरेर पढेको हुन्छ अनि इक्जाम सर्नु या इक्जाम नहुनु भनेको विद्यार्थीको लागि फ्रस्ट्रेसनको विषय पनि हो। र अहिले 12 कक्षाको मात्रै कुरा नभइकन तपाईँको देशैभरको 70 लाखभन्दा माथि विद्यार्थीहरू अहिले चाहिँ अब यो वैशाखको आज 3 गते भयो, अबको 1-2 दिनभित्रमा होइन उहाँहरूको ती विद्यार्थीहरूको भर्ना सुरु हुनुपर्ने विषयमा र सँगसँगै तपाईँको यति धेरै विद्यार्थीहरूले एसई दिएका छन्, तिनीहरूको कापी जाँच गर्नुपर्ने विषय, यो धेरै विषयहरू पेन्डिङ भएको कारणले गर्दाखेरि अब सम्बन्धित पक्ष होइन शिक्षक र सरकार दुवै चाहिँ यो पक्षमा गम्भीर हुन अति नै आवश्यक छ। किनभने विद्यार्थीहरूको भविष्यभन्दा ठुलो अरू कुनै पनि कुरा छैन, ती लाखौँ विद्यार्थीहरूको भविष्यमाथि खेलवाड नहोस् भनेर हामी पनि यहाँबाट अनुरोध गर्न चाहन्छौँ। र सरकारले पनि सक्ने जति र हुने जति मागहरू चाहिँ पुरा गर्नुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ अब तपाईँहरू कतिजनाले बुझ्नु भएको छैन यो शिक्षकको आन्दोलन के हो, शिक्षकहरूको माग के हो, 22 बुँदे माग के हो र ती मागहरू पुरा गर्नको लागि संविधान संशोधन गर्नुपर्ने विषयदेखि लिएर कति बजेट चाहिने भन्ने विषयमा डिटेलमा तपाईँ यदि बुझ्न चाहनुहुन्छ भने हामीले योभन्दा अगाडि त्यो भिडियो बनाइसकेको छौँ एउटा 10 मिनटको, तपाईँले युट्युब या फेसबुक गएर हेर्न सक्नुहुन्छ। मैले पुरा 22 बुँदे मागदेखि लिएर त्यो होइन किन पुरा गर्न कस्तो चुनौती छ त्यो विषयमा बनाएको छु। र खास गरिकन मुख्य कुरा के छ भन्दाखेरि सबैभन्दा ठुलो यसमा लापरवाही वा गल्ती वा दोष चाहिँ के देखिन्छ भन्दाखेरि योभन्दा अघिल्लोको सरकारहरूले के गरेको छ भने शिक्षकहरूले यसै गरी आन्दोलनमा उहाँहरू आउनुहुन्छ, त्यतिखेर अब त्यो माग पुरा गर्न सकिन्छ कि सकिँदैन, त्यसको लागि संविधान परिवर्तन गर्न कतिको कठिनाइ हुन्छ या शिक्षकहरूको माग पुरा गर्दै गर्दाखेरि देशको आर्थिक अवस्थाले त्यो धान्छ कि धान्दैन भन्ने कुराहरूलाई मूल्याङ्कनै नगरिकन हावाको तालमा जसरी हुन्छ छिटो आन्दोलन रोक्नु पर्यो, शिक्षकहरूलाई घर पठाइहाल्नु पर्यो, सडकमा शिक्षक आएको सुहाएन, सरकारको आलोचना भयो भनेर जेमा पनि हुन्छ भनेर सहमति गरेको कारणले गर्दाखेरि आज त्यो सहमतिलाई कार्यान्वयन गरेर अहिलेको सरकारलाई धौधौ भइरहेको छ। खासमा मुख्य कुरा यही हो। र अन्त्यमा फेरि पनि भन्न चाहन्छु, सम्पूर्ण 12 को लागि परीक्षा दिनको लागि तयारी गरिराख्नु भएको विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू तयारी हुनुहोस्। अहिलेसम्म तपाईँहरूको परीक्षा क्यान्सल हुने भन्ने कुनै पनि आधिकारिक जानकारी छैन र सरकारले सकेसम्म शिक्षकहरूलाई फर्काउने हर प्रयास गरिरहेको छ। र आज सभामुखको यो स्टेटमेन्टपछि शिक्षकहरू अलिकता फेरि सशङ्कित पक्कै पनि बन्नुभएको छ। तर आशा गरौँ पक्कै पनि शिक्षकहरू फर्किनुहुनेछ र 12 कक्षाको परीक्षा पनि यही 11 गते हुनेछ र सँगसँगै तपाईँको विद्यार्थीहरूको भर्ना पनि सही तरिकाले अगाडि बढ्नेछ भन्ने हामी होप गरौँ। र बाँकी यदि परीक्षाको विषयमा कुनै पनि अपडेट आउँछ भने म तपाईँलाई अपडेट दिनेछु। तर अहिलेको लागि भने तपाईँहरू 12 को परीक्षाको लागि तयारी गर्नुहोला भनेर भन्न चाहन्छु है त।